दर्शकवृन्द, चितवनको इडन गार्डन स्कुलका विद्यार्थीले पनि खगोल विज्ञानको बारेमा जमिनमा बसेर दिउँसै जानकारी लिएका छन्। कस्तो रह्यो त शिक्षकका र विद्यार्थीका लागि त्यो सो? आउनुहोस् हेरौँ यो रिपोर्ट।
चितवनको भरतपुरमा रहेको इडन गार्डन इङ्ग्लिस स्कुलमा हप्ताका अन्य दिनभन्दा फरक दृश्य देखिन्थ्यो त्यो दिन। सधैँजसो बिहान स्कुलमा उपस्थित भएर कक्षा कोठामा बसेर अध्ययन गरेर आफ्नो घरतिर जाने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए। दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका खगोल विज्ञानसँग सम्बन्धित विषयमा जानकारी लिन। लामो समयदेखि खगोल विज्ञानका बारेमा विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको सो विद्यार्थी र शिक्षकले निकै रोचकसँग हेरेका थिए।
ढोकामा नबस्दिनु होला, यता।
प्लानेटोरियम सो मार्फत इडन गार्डन इङ्ग्लिस स्कुलका विद्यार्थीले रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, सौर्यमण्डलको मात्र जानकारी लिएनन्, अन्तरिक्षको अवस्था र वातावरणको बारेमा समेत बुझ्ने मौका पाएका थिए।
यस विद्यालयले सञ्चालन गरेको प्लानेटोरियमभित्र गएर विज्ञानको बारेमा जाँच पडताल गरेका थियौँ। त्यहाँ हामीले चन्द्रमाको सरहदमा हुने पानी किताबमा मात्रै अध्ययन गरेका थियौँ र अहिले हामीले 3D को माध्यमबाट लाइभ हेर्न पायौँ। कस्तो दुनियाँ कस्तो हुन्छ, हाम्रो पृथ्वीभन्दा बाहिर कस्तो हुन्छ भनेर हेर्न पायौँ। यो हेर्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीले किताबमा मात्रै पढ्दै आएका थिए। अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी देखाइएको कार्यक्रम मार्फत इडन गार्डन इङ्ग्लिस स्कुलका विद्यार्थीले खगोल विज्ञानभित्रका विभिन्न विषयमा नजिकबाट बुझ्ने मौका पाएका थिए। विद्यार्थीको सिकाइ कक्षा कोठा र पाठ्य पुस्तकमा मात्रै सीमित हुनु हुँदैन भनेर इडन गार्डन इङ्ग्लिस स्कुलले पछिल्लो समय आफ्ना शैक्षिक कार्यक्रम अघि बढाएको छ। ती कार्यक्रम मार्फत विद्यार्थीले स्कुल परिसरमा गुणस्तरीय र व्यावहारिक शिक्षा पनि पाएका छन्। त्यसै कारण त खुसी छन् यी इडन गार्डन स्कुलमा अध्ययनरत विद्यार्थी सुमित यादव।
हाम्रो स्कुलमा धेरै फेसिलिटीहरू छन्, जस्तै science lab, audio visual class, साथै साथै टिचरहरू धेरै फ्रेन्डली अनि लगनशीलको साथ टाइममा कोर्स सिकाउने, राम्रोसँग पढाउने र धेरै त्यस्ता फेसिलिटीहरू छन्। Eden Garden Higher Secondary School पनि एउटा राम्रो, नेपालकै राम्रो भन्ने, चितवनकै राम्रो उसमा अप्सनमा आउँछ।
खगोल विज्ञानका विषयमा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान आवश्यक हुने भन्दै चितवनको एडभेन्चर इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी र शिक्षकले पनि प्लानेटोरियम सो हेरेका थिए। उक्त सो विद्यार्थी र शिक्षकका लागि निकै प्रभावकारी भएको थियो।
मैले यो प्लानेटोरियम सम्बन्धी इन्डिया जाँदाखेरि हेरिसकेको थिएँ। मलाई अब किताबमा पढेको र त्यहाँ हेर्दा चाहिँ असाध्यै खुसी लाग्यो, राम्रोसँग बुझेको पनि थिएँ र त्यसकै सिलसिलामा हजुरहरूले चाहिँ यो इज्मा मिडिया एन्ड यो म्यानेजमेन्ट टिमले चाहिँ यो स्कुलमा पनि हामी विद्यार्थीहरूलाई एउटा थ्योरीले मात्रै हुँदैन, प्र्याक्टिकल बेसमा बुझाउन सक्यो भने बच्चाहरूले राम्रोसँग सिक्न सक्छन्, हेरेको कुरालाई चाहिँ सिपमा चाहिँ उतार्न सक्छन् भन्ने हिसाबले चाहिँ हजुरहरूले जुन यो जोड गरेर हाम्रो विद्यालय सानो भए पनि विद्यार्थीलाई देखाउँछु भनेर यहाँसम्म आउनुभयो, हजुरहरूलाई चाहिँ म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। र यो आज विद्यार्थीहरूले जुन हेरेका छन् त्यो कुरा राम्रोसँग बुझ्न सके भन्ने चाहिँ मलाई लागेको छ।
खगोल विज्ञानका विषयमा किताबका पानाबाट मात्रै विद्यार्थीले शिक्षा हासिल गर्न सम्भव छैन। तसर्थ इडन गार्डन इङ्ग्लिस स्कुलले विद्यार्थीलाई देखाए जस्तो प्लानेटोरियम सो अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने आवश्यकता छ।